अनि नमस्ते छ यहाँहरू सबैजनालाई। फेरि पनि आजको मेरो नयाँ भ्लगमा। अनि आज फ्राइडे, हामी चर्च जाँदैछौँ हाम्रो दिदीबहिनी दाजुभाइहरूसँग। अनि हाम्रो दिदीहरू जय मसीह भनिदिनु होला। हाम्रो राधिका दिदी हुनुहुन्छ, कल्पना दिदी हुनुहुन्छ, मन्जु दिदी हुनुहुन्छ, मेनुका दिदी हुनुहुन्छ, निरज भाइ हुनुहुन्छ, शरद सर हुनुहुन्छ। हाम्रो भेट चाहिँ फेरि महिनामा एकचोटि मात्रै हुन्छ फेरि, होइन दिदी?
पहिलो हप्तामा भेटघाट हुन्छ, अरू बार चाहिँ हुन सक्दैन बिहान।
पहिलो हप्तामा मात्रै हुन्छ। अनि आज कतारमा चाहिँ फ्राइडे छुट्टी भएको कारणले गर्दाखेरि, छुट्टी हुने भएको कारणले आज सङ्गति जाँदैछौँ हामी। अनि मेरो भ्लग चाहिँ फेरि यस्तै यात्राकै मात्रै हुन्छ फेरि सबै। अब यताउता जान पाइँदैन होइन, अब त्यही ड्युटी गएको बेलामा ड्युटीबाट आएको बेलामा त्यस्तै मात्रै भइराखेको छ।
घाम पनि झुल्किँदैछ।
भोइस नै
घाम पनि भाइ।
घाम पनि एकदम मजा।
पूर्व यता पर्दछ नि।
हजुर।
आकाशमा चराहरू उडिरहेको छ।
चरा हो कि ढुकुर?
परेवा।
होइन, परेवा पो रहेछ।
यता आकाश समुद्रै भयो।
आमामा, समुद्र पो रहेछ त यता त। ल, कतारमा पानी पर्यो भने चाहिँ, 2 घन्टा पानी पर्यो भने चाहिँ समुद्र
बाटो बाटोमै समुद्र।
कतारमा पानी पर्यो भने चाहिँ समुद्र खोज्नको लागि टाढो गइराख्नु पर्दैन। हजुर।
ए, आज हाम्रो मेनुका दिदीको बप्तिस्मा कार्य दिदीको लागि प्रार्थना गरेको हामीले वर्षौँ भयो, महिनौ होइन।
हामी महिनौ
वर्षौँ। होइन, दिदीले बिर्सिनु भयो कि भनेर यसो सम्झाउनु भएको होला नि त, होइन दिदी? त्यसो पनि हुनसक्छ।
दिदीले हामीलाई सम्झाउनु परिराख्नु। राम्रो कुरा, हामीले यहीँ बप्तिस्मा लिनुपर्छ दिदी भनेर हामीले भनेको त वर्षौँ भयो नि। बप्तिस्मा यहीँ लिएर जानुहोस् भने नेपाल जानु लिन्छु भन्नुभएको थियो, तर यहीँ लिने निर्णय गर्नुभयो, एकदम तपाईँलाई बधाई छ, धन्यवाद।
होइन, दिदीलाई पोहोर पनि मैले भनेको, फेरि उहाँले अलिक अगुवाई भएको छैन भनेर भन्नुभयो।
हो, अगुवाई पनि चाहिन्छ।
हामीले भनिरहन्छौँ कि उहाँलाई।
हजुर।
मैले भनिरहन्छु।
होइन, बुझेर, राम्रोसँग बुझेर लिएको राम्रो नि दिदी, होइन र?
बुझेर गर्नु राम्रो।
कोही मान्छे हतारमा अब गर्छन् अनि लास्टमा चाहिँ फेरि सेलाउँछन्।
आमाले छोराले यहीँ आएर बप्तिस्मा लिने भनेर भन्नुभयो भन्नुहुन्थ्यो पहिला पहिला।
हजुर।
अनि मैले अब प्रभुको आगमन त जहाँ पनि आउन सक्छ, अनि भोलि फेरि यही काम अधुरो होला है।
कतारको रुखहरू। हावाले यो रुख पनि लडाएर बिजोग छ।
बिजोग छ। ल, अब हामी चाहिँ एउटा ख्रिस्टीय भजन गाउन गइरहेका छौँ। हेरेर गाउँदा ठिक हुन्छ। प्रभुको महिमाको निम्ति।
हामी अब भजन, प्रभुको भजन 97।
97।
अनि प्रभुको महिमाको निम्ति
हेलो।
हाम्रो आदरणीय
गाउँला।
भाइले हामीलाई अवसर दिनुभएको छ।
ल।
धन्यवाद।
राजाको मुक्तिदाताको उद्धारकर्ताको यतातिर चाहिँ समुद्र नजिक नजिक आइपुगेछ, हिजो पानी परेर। पुरानो जीवन सबुली।
बरु यो
हुन्छ, फेरि पनि हामी अर्को भजन गाउन गइरहेका छौँ। ल, एक, दुई, तिन।
धन्यवाद हजुरहरूलाई।
गाह्रो छ। हस्।
हजुर, यहीँबाट हो। अस्ति होइन, यो फर्स्ट कटिङ हामीहरूले